आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम साधारण बहसमा यहाँलाई हार्दिक स्वागत छ। म एघेरा सुनखडा। कार्यक्रम साधारण बहसमा विभिन्न राजनीतिक, सांस्कृतिक र सामाजिक विषयवस्तु उठान गर्ने एक पृथक प्रस्तुति कार्यक्रम साधारण बहस हो। आजको साधारण बहसमा हामी यस्तो कुराकानी गर्नेछौँ जो टिकापुर क्षेत्रदेखि लिएर टिकापुरको यो एरियामा राजनीतिक बहसको विषयमा हामी चर्चा गर्नेछौँ र विकास कसरी विकास भएन या विकास हुनमा के बाधक बन्यो अर्थात् विकास कसरी भइरहेको छ भन्ने विषयमा यी निम्न विषयमा चर्चा गर्नेछौँ। यस विषयमा चर्चा गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार एवं नेपाली काङ्ग्रेसको लामो राजनीतिक अर्थात् 3 दशकदेखि राजनीतिक अनुभव भएका एकजना व्यक्तित्व हुनुहुन्छ भुवनेश्वर अधिकारी। यहाँलाई हामी कुराकानी गर्नेछौँ र यहाँसँगको कुराकानी हामी जोड्नेछौँ। यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद एकेजी।
जस्तै अब हामी एउटा टिकापुर क्षेत्रको मात्रै नभएर समग्र राजनीतिक नेपाली राष्ट्रिय काङ्ग्रेस अर्थात् राष्ट्रिय राजनीतिमा काङ्ग्रेसको एउटा भूमिकाको विषयमा पनि चर्चा गर्नेछौँ। म पहिलो त तपाईँलाई प्रश्न के सोध्छु भने तपाईँ एउटा वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, यो क्षेत्रको लामो अनुभव बटुल्नुभएको एउटा नेताको रूपमा, नेपाली काङ्ग्रेसको नेताको रूपमा स्थापित हुनुभएको छ। यति बेलाको यो महाधिवेशनमा तपाईँले थोरै मत अन्तरका हिसाबले तपाईँले चुनाव जित्नु भएन अर्थात् हार्नुभयो। गएको कार्यकालमा तपाईँले केही गल्ती कमजोरी गर्नुभएको थियो र या नेता कार्यकर्ताहरूले तपाईँले छनौट गर्न भ्याएका होइनन्, के लाग्छ?
मलाई जो तपाईँले प्रश्न सोध्नु भएको छ, अब यो एक हाम्रो 14औं महाधिवेशन भएको हो।
हजुर।
तर 14औं महाधिवेशनले एउटा के सन्देश दिएछ भने अब युवाहरूको युग हो भन्ने सन्देश यस महाधिवेशनले दिएको छ।
हजुर।
र त्यसको साथसाथै जब तपाईँले मलाई सोध्नु के भएको छ भने चाहिँ तपाईँले कसरी पराजयको कुरा गर्नुभएको छ, पराजय मैले स्वाभाविक रूपमा लिएको छु र म प्रजातन्त्रवादी मान्छे हुँ।
हजुर।
प्रजातन्त्रमा सुखद पक्ष भनेको आवधिक निर्वाचन हो, प्रजातन्त्रमा सबैभन्दा राम्रो पक्ष भनेको निर्वाचन हो र त्यसको केही खराब पक्ष मैले सधैँ भनिरहेको छु, खराब पक्ष भनेको धाँधली र अहिले चाहिँ पछिल्लो चरणमा धनबलको प्रयोग हो। अब त्यसलाई बाहेक छोडेर म प्रजातन्त्रवादी मान्छे हुँ, त्यस कारणले मैले चुनाव हार्नु जित्नु मैले स्वाभाविकै सामान्य रूपमा लिएको छु। र तपाईँलाई फेरि मैले के जानकारी गराउन चाहिँ म यो चुनाव हार्ने भन्ने कुरा मलाई मेरो लागि सामान्य किन भनेपछि म 11औं महाधिवेशनदेखि नै क्षेत्रीय सभापतिको लागि लड्दै आएको मान्छे हुँ। म 11मा पनि मैले उम्मेदवारी दिएँ, मभन्दा वरिष्ठ नेता हुनुहुन्थ्यो घनश्याम जोशी, उहाँको लागि मैले छोडेँ। 12मा म आफै चुनाव लडेर हारेको मान्छे, 13मा जितेँ, 14मा मैले फेरि हारेँ। त्यस कारणले चुनाव हार्नेसँग म त्यो होइन कि एउटा पार्टीमा लागिसकेपछि अब नेतृत्वको लागि कसरी पार्टीलाई बलियो बनाउन सकिन्छ भन्ने बारेमा मलाई पहिलेदेखि नै, म युवाकालदेखि नै, विद्यार्थीकालदेखि नै मलाई लागेको कारणले मलाई के चाहना थियो भने म पार्टीलाई सुदृढीकरण गरेर लगाउन सक्छु र प्रजातन्त्रलाई बलियो बनाउन सक्छु। यो क्षेत्रमा मैले सबैलाई नेताहरू कार्यकर्ताहरूको भावना बुझेको कारणले मैले नेतृत्व लिएपछि काङ्ग्रेसले एक ढिक्का बनाउन सक्छु भन्ने भावनाका साथ म अगाडि बढेको कारणले यसपटक पनि म नेतृत्वमा लागेको हुँ। तर केही मतले म चाहिँ मतान्तरले म पराजय पनि भएँ। म पराजयमा म त्यति दुःखी छैन, किनभने सहज रूपमा लिएको छु मैले।
भनेपछि तपाईँ विगत 30 वर्षदेखि तपाईँ यो राजनीतिक आन्दोलनमा अर्थात् राजनीतिमा तपाईँको आफ्नो जीवनलाई आहुति दिनुभएको छ।
हजुर।
विगतदेखि तपाईँका पृष्ठभूमिमा हेर्ने हो भने विगतदेखि तपाईँ एकदमै लागि पर्नु भएको देखिएको छ। गत वर्ष अर्थात् गत 13औं महाधिवेशनमा तपाईँ एउटा सभापति भइसक्नुभएको, क्षेत्रीय सभापति हुनुभयो। तपाईँ क्षेत्रीय सभापति भइरहँदा तपाईँको पार्टीले एउटा उपमेयर बाहेक अरू टिकापुर क्षेत्र भनौँ यो चुनाव क्षेत्रमा कुनै पनि पद हासिल गरेको देखिन। त्यति बेला तपाईँले सशक्त रूपमा पार्टीका लागि केही काम नगरेको देखियो या तपाईँले गर्दा गर्दै पनि असफल हुनुभयो?
अब मैले जिम्मेवारी लिनुपर्छ हेर्नुहोस्, किनभने त्यत्रो अब पार्टी सबै हारेछ, स्थानीय तहमा पुरै हारेछौँ, एउटा मात्र उपमेयर जितेको छ। त्यसपछि गएर एउटा प्रदेशमा हामीले मान्यता जिताउन सकेको छौँ। अब त्यसको कहीँ न कहीँ मैले नेतृत्व लिएको कारणले मैले जिम्मेवारी लिनुपर्छ, म त्यो जिम्मेवारीबाट बाहिर भाग्न सक्दैन, मेरो कर्तव्य हो त्यो। र रह्यो कुरा के हो भने अब जिम्मेवारी लिँदै गर्दाखेरि कहाँ चुक्यौँ भन्ने कुरा रहन्छ क्या। अब हामी 2048 सालदेखि नै के हो भनेपछि यो क्षेत्रमा थारूहरूले जब तब हामीलाई नेपाली काङ्ग्रेसलाई सहयोग गरे तब तब नेपाली काङ्ग्रेस जितेको अवस्था छ। र पछिल्लो चरणमा हामी जब जसरी हामी टिकापुर विकास समितिको विवादमा हामी फस्दै गयौँ, प्रत्येक अध्यक्षहरू टिकापुर विकास समितिको विवादमा मुछिँदै जानुभयो, केहीले अवसर पाउने, केहीले अब सबैलाई अवसर त दिन सकिन्न, सबैलाई जग्गा दिन त सकिँदैन थियो। र केही साथीहरूको भावना बुझेर अथवा केहीको मर्म बुझेर टिकापुर विकास समिति मार्फत उहाँहरूले सेवा र अवसर लिनुभयो र त्यसपछि नपाउने साथीहरू के भएपछि टोटल काङ्ग्रेससँग एन्टीमा जानुभयो। त्यस्तै गरी थारू समुदायले पनि के बुझेपछि अब पहाडी नेताहरूले पाए, हामीले केही पाएनौँ, हामीले किन झोला बोकिराख्ने, किन काङ्ग्रेसको त्यहाँदेखि रुख थामिराख्ने त, त्यसैले हामीले पनि गर्नुपर्छ, हामी अलग हुनुपर्छ भनेर जब 51 सालमा पनि थारू समुदायले हामीलाई साथ दिएन, 56मा साथ दियो, फेरि सुशीला जित्नुभयो। त्यसपछि गएर 54 सालमा हामीलाई फेरि थारू समुदायले साथ दिएन, हामी त स्थानीय तहमा हारेका हौँ। र अहिले गएर 70 सालमा चाहिँ के हो भने 70 सालमा पनि हामीलाई थारूहरूले साथ दिएको अवस्था थिएन, 64मा पनि दिएन, किनभने माओवादीको दबदबा थियो। र अब हामीलाई 74 सालमा प्रदेशमा चाहिँ केही थारूहरूले वास्तवमा सहयोग गरेका हुन्, हाम्रो डाक्टर रणबहादुर रावललाई ख प्रदेशमा चाहिँ सहयोग गरेका कारणले झिनो मतले भए पनि हामी 5 चरणमा जितेका छौँ।
भनेपछि टिकापुरमा एउटा चाहिँ जातीयताको हिसाबले, एउटा भेगीयताको हिसाबले चाहिँ चुनाव जित्ने प्रचलन छ।
र
काङ्ग्रेसभित्र पनि गुट अपुगुट र अन्तर्घात हुने एकदमै ठुलो सम्भावना देखिन्छ र भइरहेको पनि हुन्छ। यसलाई रोक्न सकिन्न? तपाईँ नेतृत्व भइरहँदा रोक्न सक्नु हुँदैन?
नै रोक्ने यस्तो हुन्छ, मैले के भनेपछि मैले भन्ने थिएँ, म विगत 70-48 सालदेखि नै म निरन्तर विद्यार्थीकालदेखि 17-18 वर्षको हुँदाखेरि 17 वर्षकोमा थिएँ र त्यति बेलादेखि नै यो पार्टीमा निरन्तर आजको सम्म म निरन्तर छु। म कहीँ पनि मलाई थाहा भएसम्म मैले 9 महाधिवेशनदेखि म प्रत्यक्ष सहभागी छु। अहिले 9देखि 14सम्म म प्रत्यक्ष अधिवेशनमा म सहभागी छु। 8औँ महाधिवेशनमा सानो भएको कारणले खालि नेताहरूको पछाडि पछाडि हिँड्थेँ र 9 महाधिवेशनदेखि म अहिलेसम्म निरन्तर कुनै अधिवेशन म चाहिँ छोडेको छैन। र यसको कारण कहाँमा कहाँ के कुरा मात्र भनेपछि मैले सङ्गठनको नेताको भावना पनि बुझेको थिएँ र मैले नेता कार्यकर्ताको भावना पनि बुझेको थिएँ र तर पहिलो पुस्ताको नेताहरूको, दोस्रो पुस्ताको नेताहरूको, त्यसपछि म पुस्ताको नेताको भावना म बुझ्दै गएको थिएँ र जनताको भावना पनि म बुझ्दै गएको थिएँ। किनभने मैले हेरेँ, मैले विगतमा हामीहरू समीक्षा गर्छौँ कहाँ कहाँ हामी कहाँ नेपाली काङ्ग्रेस चुक्यो त, कसरी चुक्यो भन्ने बारेमा मलाई थाहा थियो। तर मैले त अब यो आइसकेपछि 13औँ महाधिवेशनमा म क्षेत्रीय सभापति भएर निर्वाचित भइसकेपछि मैले मिलाउने प्रयास गरेको हुँ। अब कस्तो छ टिकापुरको राजनीति मिलाउन अब हरेक ठाउँमा यो काङ्ग्रेसको मास पार्टी भन्नाले मिलाउन त्यति सजिलो छैन, तर टिकापुरमा अझ जिगज्याग छ। अब त्यो पहाडदेखिको समस्या छ, कता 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 धेरै कुराहरू जातीय क्षेत्रताको पनि समस्या मैले देखेँ र त्यसको बावजुद हामीले त मेरो एउटै भनाइ के भनेपछि हामी नेपाली काङ्ग्रेस भनेको विचार एक ठाउँमा आएका हौँ। सय थरीका बाबुआमा हजार आमाका कोखबाट जन्मेका हामी मान्छेहरू एक ठाउँमा आएका गोलबन्द भएको छौँ। त्यो एउटा प्रजातन्त्रको नर्म्सभित्र नेपाली काङ्ग्रेस भनेर हामी एकबद्ध भएको कारणले हामी भावनात्मक रूपमा एक ठाउँमा आएका हौँ। तर मलाई लाग्छ जब जब चुनाव आउँछ तब मान्छेहरू के गर्छन्, केही मान्छेहरू पार्टीभन्दा विपरीत भोट हाल्ने थालिहाल्ने, त्यसो गरेर आफूले चाहेको कुरा छैन भनेपछि विपरीतमा भोट हाल्दै जाने, त्यो परिस्थिति मैले यहाँ देखेको कारणले मिलाउन चाहिँ सक्ने अवस्था थिएन। र म अर्को कुरा भनौँ, मैले 13 महाधिवेशन जितिसकेपछि मैले असन्तुष्ट जस्तो अथवा मभन्दा फरक किताबबाट चुनाव लड्नुभएको, महाधिवेशन लड्नुभएको नेताहरूकामा म दोस्रो दिन म उहाँको घर घरमा पुगेर विगतका कुराहरू अब बिर्सन आवश्यक छ र म तपाईँहरूकै कार्यकर्ता थिएँ, म हिजो विगतमा उहाँहरूकै कार्यकर्ता थिएँ र उहाँहरूकै झोला बोकेको कार्यकर्ता भएको कारणले मैले अब म नेतृत्वमा आउँदाखेरि तपाईँलाई पनि खुसी लाग्यो होला, त्यस कारण तपाईँ दुःखी हुन आवश्यक छैन, मैले सबैलाई मिलाएर लिन्छु, समान तरिकाले लिन्छु भनेर मलाई लाग्छ मैले पार्टीलाई मिलाएर लिएर प्रयास गरेको छु। यसको जगजाहेर छ, मैले मात्र भनेर हुन्न, किनभने मूल्याङ्कन गर्ने कार्यकर्ता यहाँको जनसमुदाय छ र मैले वास्तवमा म आफू ब्याक भएर पनि मैले पार्टी मिलाउने प्रयास गरेको हुँ।
भनेपछि तपाईँ एउटा ब्याक भएर पनि एउटा त्याग गरेर पार्टीलाई मिलाउनका लागि तपाईँले त्याग गर्नुभएको छ। पार्टीको हिसाबमा त्यतातिर हामी अरू कुरा पनि गरौँला, अरू कुरा पनि छँदैछन्। अब समग्र रूपमा टिकापुरको विकासमा नेपाली काङ्ग्रेस एउटा यस्तो ठुलो पार्टी छ र नेपाली काङ्ग्रेसले हरेक क्षेत्रमा नेपाली काङ्ग्रेसका आफ्ना व्यक्तिहरू छन्, अर्थात् नेपाली काङ्ग्रेसको अग्रसर देखिन्छ। अब त्यो टिकापुरको विकासलाई एकदमै पछाडिबाट हेर्ने हो भने अहिलेसम्म विकासले एउटा नौलो कुरो के भयो त भन्ने कुरा पनि देखिएको त्यस्तो देखिँदैन। जस्तै एयरपोर्टकै कुरा गर्नुपर्दा विगत लामो समयदेखि म सुन्छु 42 सालदेखि नै त्यो एयरपोर्टमा एकचोटि प्लेन ल्यान्ड भएको छ, त्यसपछि प्लेन ल्यान्ड भएको छैन, अर्थात् त्यो रोकिएको छ भन्ने छ। त्यो प्लेन ल्यान्ड नहुनु अर्थात् त्यो विकास नहुनु, त्यो एयरपोर्टलाई सुचारू नगर्नुमा कसको हात छ र कसले रोकिराखेको छ?
विकासको एजेन्डामा हामी टिकापुरमा हामी धेरै आदर्श कुरा चाहिँ गर्छौँ होइन। विकासको एजेन्डामा मलाई लाग्छ हामी एक छैनौँ। किन छैनौँ भन्नुहुन्छ भनेपछि हामीले यहाँ विकासका अरू मापदण्डहरू पनि हेर्छौँ। अब यहाँ कस्तो छ भनेपछि सङ्घ संस्थामा मात्र हामी केन्द्रित हुने कि हामी विकासको बारेमा केन्द्रितै छैनौँ। यहाँ जति पनि यहाँ मान्छेहरू केही मान्छेहरू यस्तो छन्, बडो चलाकीपूर्ण तरिकाले उनी सङ्घ संस्थामा हाबी हुने र आफ्ना मान्छेलाई सेवा सुविधा अवसर बाँड्नमा व्यस्त छन् र विकासको सवालमा उनको कुनै चासो पनि छैन। किन चासो छैन भनेपछि उनीहरूले अन्य कामबाट उनीहरू लाभ लिइरहेछन्, आर्थिक उपार्जन भइरहेछ। यहाँको आर्थिक उपार्जनले उनीहरूलाई काठमाडौँ घरमा अथवा आफ्नो केटाकेटीलाई सुख सुविधासँग पढाउन पुगेको छ। त्यसै विकाससँग उनीहरूलाई लेनदेन छैन। विकास केही मान्छेहरूलाई के भन्छ भजाउने बाटो मात्र भएको छ, फोटोमा तस्बिर हाल्ने, त्यसो भएका विकास चाहिने सबै मैले गरेँ भन्ने जो प्रवृत्ति छ त्यसले पनि हामीमा मैत्री हुन सकेको छैन, हामी आपसमा विभाजित छौँ। र एयरपोर्ट र सवाल र एयरपोर्टको वास्तवमा म पनि पत्रकार महासङ्घको उपाध्यक्ष भएको नाताले मैले सबभन्दा पहिले अब अध्यक्षता ग्रहण गर्दा त्यो समिति बनेको हो। हामी एकदम पवित्र उद्देश्यका साथ त्यो त्यहाँदेखि हवाई मैदान सञ्चालन गर्ने योजना बनायो। त्यसमा कसैको छलछाम पाप छैन, हेर्नुहोस् त्यसमा होइन।
भनेपछि अब त्यहाँ हवाई एउटा चाहिँ ल्यान्ड हुने व्यवस्था छ, त्यो हुन्छ कि हुँदैन?
र म भन्दैछु ल्यान्ड हुने अवस्था छैन। ल्यान्ड हुने किन अवस्था छैन भने अब तपाईँले कोही साथीहरूले प्रयास गर्नुभयो त्यहाँ हवाई मैदानमा, त्यो अपराध होइन। प्रयासै नगरेर चुपचाप बस्ने कि प्रयास गर्ने हो। त्यहाँ काम गर्ने बेलामा केही कमजोरी भएको छ, त्यो मलाई पनि थाहा छ होइन। किनभने कमजोरी हुने क्रममा काम गर्ने क्रममा कहीँ कमजोरी भयो। जस्तो हवाई मैदानमा बजेट ल्याउने, जस्तो तारबार घेरा गर्नेदेखि देखेर ग्राभल हाल्नेदेखि लिएर काम भएका र
भनेपछि त्यो हवाई मैदान केही समयका लागि गौचरमा नै परिणत भइरहेको छ र हुन्छ पनि। अब त्यो त्यहाँ प्लेन आउने अर्थात् प्लेन व्यवस्थापन गर्न सक्ने टिकापुर क्षेत्रले अर्थात् टिकापुरका सरोकारवाला व्यक्तिले गर्न सक्दैन।
एउटा पत्रकार तपाईँ अब अलिकति तपाईँले के बुझ्नु पऱ्यो भनेपछि यहाँ सबैले आफ्नो जिम्मेवारीबाट पन्छिन खोजिरहेको मैले महसुस गर्छु। जस्तो हवाई मैदान सकेन, ल एउटा समितिले एउटा जाँदाखेरि एउटा अनफर्मल होइन एउटा समिति बनाएर सञ्चालन गर्ने प्रयास गर्यो त राम्रै सन्देश थियो नि त।
हजुर।
एउटा ए टिकापुरका मान्छेहरू आफै पैसा उठाएर आफ्नो हवाई मैदान सञ्चालन गर्न लागेका छन्, विकासका सहरमा एक छन् भन्ने सन्देश गइरहेको थियो कि त्यसमा। तर काम भएन भने त ओनरसिप उसले स्थानीय सरकारले लिनुपर्छ कि पर्दैन?
भनेपछि त्यो बजेटको समस्या हो।
स्थानीय बजेटकै समस्या हो, बजेटकै समस्या हो, पहलको समस्या, पहल
बजेटको समस्या भने यत्रा ठुला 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 आयोजना गर्छन्, मठ मन्दिरहरू बनाउने,
पनि भएन, पहल पनि भएन, पहल पनि किन भएन भनेपछि स्थानीय सरकारले जुन खालको एउटा प्रक्रियाबाट अगाडि बढ्नु पर्थ्यो, जुन खालको दबाब दिनु पर्थ्यो, जुन खालको सबैलाई बोलाएर एयरपोर्टको बारेमा पहल गर्नु पर्थ्यो, त्यो स्थानीय सरकारले गरेको मैले पाएन। र स्थानीय सरकारको सरासर यसमा एयरपोर्टमा कमजोरी देखिएको छ।
स्थानीय सरकारको कमजोरी छ।
मैले हालाकि उसले नसक्दो होला अथवा उसले प्रयास गरेको कति होला त्यो आफू थाहा छैन मलाई। तर के भन्छ, एक त धनगढीको मान्छेको चाहना के छ भने टिकापुरको विकासै नहोस् भन्ने चाहना छ। त्यसैमा हामी यहाँको टिकापुरको राजनीतिक दल हामी एक छैनौँ होइन।
हजुर।
त्यसो गरेर यहाँको जनप्रतिनिधिको स्वभाव कस्तो छ भनेपछि यहाँ जाने जम्मै आफ्नो मान्छेलाई कसरी सुविधा खुवाउने, कसरी अवसर बाँड्नेमा मात्र ध्यान छ। यहाँको चौतर्फी विकास अथवा त दीर्घकालीन विकासका बारेमा यहाँको कुनै पनि जनप्रतिनिधिलाई उनीसँग सोचै थिएन, विकासको एजेन्डै थिएन। किनभने चाहिँ उहाँलाई टिकापुरको भावनासँग केही लेनदेन छैन। केवल टिकापुरको माटोसँग उहाँहरूलाई भावनात्मक सम्बन्ध के का लागि छ? केवल आफ्नो सत्ता स्वार्थ, आफ्नो शक्ति स्वार्थ, आफ्नो नातावाद किलवा प्रवादसम्म स्वार्थ छ। किनभने चाहिँ हामी त यही माटोमा हुर्केर यही माटोमा जन्मेको कारणले हामीलाई बढी माया भएको कारणले हामीलाई बढी माया लाग्छ। केही मान्छेहरू त अहिले आएर टिकापुरको अवसरमा रमाउने र अवसरको जाँदाखेरि खोजीमा छन्। त्यो अवसर खोजी गर्ने क्रममा विकाससँग लेनदेनै छैन। विकास त उहाँहरूले भाषण गर्ने थलो मात्र बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
भनेपछि यो टिकापुरमा विकास गर्नका लागि स्थानीय सरकारले चासो दिनु पर्यो र त्यसमा तपाईँको एकबद्धता छ।
स्थानीय सरकारको नै यस्तो हो, स्थानीय सरकार त अब हामी सबैले चुनेको सरकार हो। मैले उहाँलाई तपाईँ गलतै हो, उहाँले गर्नुहुन्न भन्ने म छैन कि, तर जुन खालको उहाँले सर्वपक्षीय भेला बोलाएर, सर्वदलीय बैठक बोलाएर अथवा यहाँको आम नागरिकलाई बोलाइकन, सामाजिक व्यक्तित्वलाई बोलाएर जुन खालको एयरपोर्टको बारेमा होस् कि अरू विकासका निर्माणमा पनि छलफल भएन कि टिकापुरमा। टिकापुरमा 5 वर्ष अब वैशाख जेठमा सकिँदैछ।
सकिँदैछ।
अब टिकापुर नगरपालिकाको जनप्रतिनिधिले केही काम पनि मैले त्यसरी छलफलको विरोध छलफल गरेर काम गरेको मैले महसुस गरेको छैन। किनभने हालाकि म पनि क्षेत्रीय सभापति थिएँ। क्षेत्रीय सभापति भए पनि मैले त्यो पिरियडमा, यो 4 वर्षको पिरियडमा नगरपालिकाले होस् कि प्रदेशका हाम्रो प्रदेश जनप्रतिनिधिले पनि गर्नु भएन है। म त्यो भन्दैन कि नगरले मात्र होइन, प्रदेश जनप्रतिनिधिले पनि छलफल विरोध छलफल गर्नुभएको थिएन।
भनेपछि तपाईँकै पार्टीको प्रदेशमा सभासद हाम्रो प्रदेशबाट चुन्नुभएको छ, डाक्टर रणबहादुर रावल तपाईँकै पार्टीको नेता हुनुहुन्छ।
हजुर हजुर।
उहाँसँग तपाईँको समन्वय भएर यहाँको विकासका लागि, यो क्षेत्रको विकासका लागि, अर्थात् मैले अहिले एयरपोर्टलाई नै बढी फोकस गरिरहेको छु, एयरपोर्टको लागि तपाईँहरूको केही त्यहाँ धारणा रह्यो, अर्थात् उहाँसँग गुनासो अर्थात् केही चासो राख्नुभयो कि भएन?
नै डाक्टर साहबसँग त कसो भन्छ, अब हाम्रो प्रदेश मान्ने डाक्टर साहबसँग त अब मेरो राम्रो सम्बन्ध हो उहाँसँग। किनभने चाहिँ 70 सालमा पनि उहाँ सङ्कटमा हुँदा म उहाँ थिएँ, 74 सालमा क्षेत्र सभापति भएर म उहाँको मेरै नेतृत्वमा उहाँले चुनाव जित्नु भएको छ।
हजुर,
र अब प्रदेश मान्ने व्यक्तिगत डाक्टर साहबसँग भन्दा पनि डाक्टर साहबले प्रदेश सरकारबाट बजेट ल्याउनु सक्नु पर्थ्यो अथवा पहल गर्नु पर्थ्यो भन्ने हो। उहाँले गर्नु हो गर्नु भएन छ तपाईँसँग हामी संलग्न छ। र प्रदेशमा उहाँले सक्नु भएको थिएन भने चाहिँ डेलिगेसन जाउँ भन्नु पर्थ्यो।
देखिँदैछ।
हामी म क्षेत्रीय सभापति थिएँ, खै मैले त्यो पनि थाहा पाइनँ। राजनीतिक दललाई एक ढिक्का बोलाएर र एयरपोर्टको बारेमा र अन्य विकासका एजेन्डामा जाउँ भन्नु सक्नु पर्थ्यो। अब त्यो मैले प्रदेश सरकारबाट पाएन। र मलाई के लाग्छ भने प्रदेश सरकार वास्तवमा वामपन्थीको हातमा छ, बडो निकम्मा सरकार भयो। त्यस कारण पनि डाक्टर साहबले सक्नु भएन कि भन्ने मलाई लाग्छ। किनभने नेपाली काङ्ग्रेस प्रतिपक्ष दलमा छ, प्रतिपक्षमा भएको कारणले कम्युनिस्ट सरकारले सुनेन र वास्तवमा सुदूरपश्चिमको सरकार एकदमै भ्रष्टाचारमा लिप्त भएको सरकार हो। त्यस कारण उहाँले पनि सक्नु भएन कि भन्ने मलाई लाग्छ।
भनेपछि यो प्रदेश सरकारको पनि एउटा बहसको विषय बनेको छैन भन्ने देखिन्छ यतातिर, किनभने डाक्टर साहब एउटा यहाँको क्षेत्रबाट जानुभएको एउटा प्रतिनिधि हुनुहुन्छ, उहाँले पनि गर्न सक्नु भएन, अर्थात् उहाँको कुरा पनि नेपाल के अरे यो प्रदेश सरकारले सुनेन भने, उहाँले गर्न सक्नु भएन भने दुई तिहाईको बहुमतको कारणले गर्दा उहाँ चाहिँ एउटा ओझेलमा पर्नुभयो, अर्थात् छायामा पर्नुभएको छ।
दुई तिहाईको
त्यो दबाब चाहिँ तपाईँहरूको पार्टीले गर्नु पर्थ्यो भन्ने मेरो भनाइ हो।
त्यो अब दुई तिहाईको सरकार थियो हेर्नुहोस्। दुई तिहाईको सरकारमा अब हाम्रो प्रतिपक्ष दलले पनि त्यतिखेर सकेन। मैले भने नि त कोभिडमा लाखौँ करोडौँ भ्रष्टाचार भएको छ, विकास निर्माणका बजेटमा लाखौँ करोडौँ भ्रष्टाचार भएको छ, यहीँ टिकापुरमा पनि हामी देखिरहेको छौँ कतिपय प्रदेशका बजेटहरू भ्रष्टाचार भएको छ। अब यो लाग्छ, यो भ्रष्टाचार देखेर प्रदेश सरकार वास्तवमा नेपालको लागि बोझ मात्र हो, यो आर्थिक बोझ मात्र हो भन्ने जनताले बुझ्न थालेको अवस्था छ। त्यस कारणले अब विकासको सवालमा टिकापुर एयरपोर्टको बारेमा प्रदेश सरकारले मैले चासो दिएको मैले महसुस गरेन। त्यस कारणले अब यो मान्यजीलाई अब हाम्रो क्षेत्रको मान्य भावनाले अब मान्यजीले गर्नु भएन त हामी भन्छौँ, तर के भन्छ मान्यजीले पनि गर्न सक्ने अवस्था चाहिँ मैले देखाएको थिएन।
भनेपछि अब म तपाईँको एउटा व्यक्तिगत राजनीतिक जीवनमा म फेरि ओर्लिएर कुराकानी गर्न चाहेँ।
तपाईँले टिकापुर क्षेत्रमा एउटा वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, एउटा तपाईँको सङ्घ संस्थामा कुनै न कुनै संस्थाबाट तपाईँ अगुवा नै हुनुहुन्छ। तर नेपालमा अथवा नेपालका जनता अथवा नेपाली काङ्ग्रेसभित्रका कार्यकर्ताहरूले के भन्छन् भने तपाईँले एउटा चाहिँ भनौँ न यो क्षेत्रको हिसाबले हेर्ने हो भने तपाईँले विवादित नेताको रूपमा हेर्ने गर्छन्। यो तपाईँले लगाएको काङ्ग्रेस पार्टीका कार्यकर्ताहरूको आरोप हो या साँच्चीकै तपाईँ विवादित नेता नै हो?
नै त्यो उहाँहरूको बुझाइ हो। अब कस्तो छ भनेपछि अब यो समाजको कुरा पनि भयो कि अब म 2029 सालमा यहाँ जगतपुर जन्मेको मान्छे, मैले त्यस यता म आज कति वर्ष भयो त्यसको यो पिरियडमा मैले 3 वर्ष पनि टिकापुर छोडेको छैन।
हजुर
तपाईँ आफू काउन्ट गर्नुहोस्, मैले उच्च शिक्षा हासिल गर्दासम्म मैले प्राइभेट पढेँ, त्यसपछि गएर मैले टिकापुर अस्पतालमा 7.5 वर्ष सेवा गरेँ, त्यसपछि गएर अब स्नातकोत्तर गर्दाखेरि मैले पनि गरेको छु।
हजुर।
तर मैले के भन्छ विवादित खै के मानेमा अब साथीहरूले भन्छ, एउटा कुरा चाहिँ सत्य चाहिँ म चाहिँ नै गलतलाई चाहिँ साथ दिन सक्दैन र त कसैले गलतलाई कुरा गर्छ भने चाहिँ मैले त्यहीँनिर एउटा जवाब खण्डन गर्ने जवाब दिने मेरो बानी छ।
खण्डन गर्नुहुन्छ।
अब त्यहाँ उहाँहरूले कसैलाई त्यसलाई विवादको रूपमा पनि बुझ्नुभयो होला। अर्को कुरा के भन्छ तपाईँ आफै सोध्नु, म विवाद के का लागि हुने के? टिकापुरमा म 40 सालमा आएको हुँ, कुनै सङ्घ संस्थामा मलाई बसेको एक ठाउँ देखाइदिनुहोस्, कुनै सङ्घ संस्थामा ल भुवन अधिकारी बस्नु।
हजुर
म अहिले पनि म अझ के भन्छु भने एक व्यक्ति एक पद भन्ने मान्छे हुँ। त्यसपछि म विवाद के का लागि पर्नु पऱ्यो?
हजुर।
किन मलाई विवाद गर्नु पऱ्यो?
भने अरू अरू पदमा तपाईँहरूको पद लोभी हुनुहुन्न।
कहीँ ठाउँ म रेड क्रसमा 2 अवधि बसेँ, 2 अवधि सब उसमा लास्ट अवधिमा सबभन्दा बढी मलाई जाँदाखेरि जङ्गलले भोटरले अथवा रेड क्रसले सबभन्दा बढी मत दिएर मलाई बसाउनु भयो त्यहाँ। मैले 2 अवधि म रेड क्रसमा बसेँ, रक्त सञ्चार संयोजक भएर बसेँ, रगत खोज्ने काम बाहेक एउटा काम पनि गरिनँ। म त्यो रेड क्रसको एउटा तालिममा पनि बसिनँ। मैले सिधै भने मैले 4 वर्ष 8 वर्ष मैले रेड क्रसमा काम गरेँ। यिनका रेड क्रसमा कति मान्छेलाई सोध्छ होला तालिम हुन्छ भत्ता हुन्छ होला, मैले त्यहाँ एउटा भत्ता अथवा तालिम खाएको छ भने त्यहाँ हेर्नु होला। होइन भने मलाई
उसो भए भुवनेश्वर अधिकारी एउटा कसैको चाप्लिसे गर्ने र कसैको गलतलाई समर्थन गर्ने मान्छे होइन।
त्यहाँ गलत र चाप्लुसी म गर्दै गरेन। मैले नेता मेरो त आफ्नो प्रवृत्ति छैन। म हिजोको दिनमा एउटा खालको नेतालाई सहयोग गरेँ, उहाँको एजेन्डाको आधारमा सहयोग गरेँ, पछि मैले अर्को नेतालाई सहयोग गरेँ, फेरि मैले उहाँको एजेन्डामा सहयोग गरेँ, फेरि उही नेतालाई जसलाई मैले नेतालाई सहयोग गर्थेँ मैले उहाँकोसँग विवाद गरेर म चाहिँ अलग्गै छु नि त अहिले, किनभने मेरो स्वभाव पनि हेर्दा हुन्छ। हो त्यस कारणले कतिपय मान्छेले अब एक चरणमा एउटालाई सहयोग गर्यो अर्कोलाई अर्को गर्यो यसले यस्तै गर्छ भन्ने पनि सोचाइ छ। तर म के भन्छु भने म टिकापुरमा दावाका साथ भन्छु, म यो तपाईँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भने म पत्रकार पनि हुँ, म सामाजिक मान्छे पनि हुँ।
हजुर
म कुनै संस्थामा गएर 2 रुपियाँ कहीँ मैले 2 रुपियाँ भ्रष्टाचारको गन्ध मेरोमा छाप लागेको होस् अथवा म कुनै सङ्घ संस्थामा गएर मैले भुवन अधिकारीले यस्तो काम गरेको गलत काम गरेको होस् मलाई भनिदिनुहोस्, म थपक्क घर बस्नु तयार छु। तर यहाँ चाहिँ के छ भने टिकापुरको नेतृत्व अधिकांश नेतृत्व गनाएको छ, अधिकांश पार्टीका मान्छेहरूको त्यो नेतृत्व गनाएको छ, त्यो चाहिँ सामाजिक प्रतिष्ठा हुने, उनीहरू सामाजिक मान्छे हुने।
हजुर हुने।
म चाहिँ म आफ्नो छवि बचाइ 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 पाइला फुकी फुकी हिँड्ने मान्छे, म चाहिँ विवादित हुने कारण के मात्र भन्छ भने कतिपय त मान्छे त यस्तो पनि छ हेर्नुहोस्। अब यो के भन्छ जातीयता क्षेत्रीयता गन्ध पनि कहिलेकाहीँ म गर्छु क्या, तर म जातीय क्षेत्रीयता फेरि त्यति विश्वास गर्दैन, किनभने म क्षेत्रीय सभापति भइसकेँ, म 3 तिनपल्ट क्षेत्रीय सभापति लडेको मान्छे, मैले भोट राम्रोसँग पाएको छु। त्यसै मैले यहाँ अवसर मैले ठिक छ, मैले अवसर लिन चाहिएन त, मैले मागेको छैन। जस्तो म रेड क्रसमा चुनाव लडेँ, सबैले मलाई भोट दिइहाल्नुभयो, मैले जातीयता गन्ध पनि मैले त्यति दिँदैन। तर केही मान्छेको यस्तो कुण्ठा छ कि भुवन अधिकारीले पाउनै हुन्न, पाउनुहुन्न भने के कारणले पाउनुहुन्न? के त प्रतिस्पर्धाको जमाना होइन, प्रतिस्पर्धाको युगमा नपाउने हुन्छ। यहाँ त के हो यहाँ त मेरो दाई इष्टमित्र भाइ भन्छन्, तर म पनि त यही समाजको मान्छे हुँ, दाई हुँ, भाइ हुँ, मेरा सयौँ साथीहरू मसँगै पढेका साथीहरू छन्, म 1 कक्षादेखि 10 कक्षा यहीँ पढेको मान्छे। त्यसपछि म चाहिँ अब मेरा सयौँ त साथी छन् तत्त्वमा भन्ने साथीहरू, तर त्यसको बावजुद यहाँ के छ भने कतिपय कुराहरू के छ भने केही साथीहरू सबै त्यस्तो समाजमा त्यस्तो मान्छेहरू छैनन्, विकृत मानसिकता भएका मान्छेहरू केही छन्।
हजुर
तिनी मान्छे तर के भन्छ भुवनलाई देख्ने बित्तिकै एलर्जी हुने, त्यसै कतिपय मान्छेलाई त्यहाँदेखि पहाडको सोध्ने होइन, त्यो प्रवृत्तिका मान्छेहरू पनि केही नगर्ने रूपमा छन्।
हजुर।
अब तिनको आँखामा म विवादास्पद हुन सक्छु, होइन भने नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताले मलाई पचाएकै हुन्, मैले त त्यत्रो भोट पनि पाएँ, म नेपाली काङ्ग्रेसमा आएँ, 13औँ महाधिवेशनमा आएँ, 13औँ महाधिवेशनमा आएपछि मैले राम्रो काम गरेँ जस्तो लाग्छ।
भनेपछि तपाईँ एउटा 13औँ महाधिवेशनको तपाईँ एउटा सभापति, क्षेत्रीय सभापति भइसक्नुभएको व्यक्ति, अहिलेको निवर्तमान सभापति भन्दा पनि फरक नपर्ने अर्थात् निवर्तमान सभापति हुनुहुन्छ तपाईँ। त्यो कार्यकाल तपाईँले खाइरहँदा तपाईँले तपाईँको पार्टीलाई अर्थात् नेपाली काङ्ग्रेसलाई तपाईँले के दिनुभयो?
मैले 13औँ महाधिवेशनमा मैले दुईवटा कुरा गरिरहेको थिएँ। मैले एउटा आर्थिक रूपमा सबै कार्यकर्तालाई एउटा आर्थिक समूह चाहिने व्यवस्थापन गर्छु भनेको थिएँ। मैले एउटा भवन बनाउँछु भनेको थिएँ। मैले भवन आउने बित्तिकै बनाएँ।
हजुर
भवन आइसकेपछि हेर्नुहोस् कस्तो दुर्भाग्य छ भनेपछि म अगाडि एउटा सहयोग मात्रै जान्थेँ, पछाडि पछाडि मेरो साथीहरू केही मान्छेहरू पार्टीकै मान्छेहरू त्यसलाई सहयोग नदिनु, त्यसपछि पार्टीको त्यहाँदेखि किन दिने त्यसलाई सहयोग किन गर्ने, त्यो भवन किन बनाउनु दिने त्यसलाई भनेर भन्थ्यो। र एउटा कुरा के ख्याल गर्नु पऱ्यो भनेपछि साँच्चीकै छातीमा हात राखेर नेपाली काङ्ग्रेसका कार्यकर्ताले के बुझ्नु जरुरी छ भनेपछि वर्षौँदेखिमा बनेको घर मैले मेरो कार्यकालमा मेरो साथीहरूले सबैले हामीले म व्यक्तिगत त्यस्तो व्यक्तिगत कुण्ठा राख्ने मान्छे पनि होइन, र मेरो त्यो 13औँ महाधिवेशनमा आएका हामी सबै साथीहरू मिलेर मेरो नेतृत्वमा घर बनेको छ।
किनभने यत्रो वर्ष टिकापुर विकास समिति थियो, सयौँ जग्गा त्यहाँदेखि टिकापुर विकास समितिले वितरण गर्यो, सयौँ जग्गा त्यहाँदेखि बेचेर पनि खाएको अवस्था छ। तर पार्टी भवन त बनाएन नि काङ्ग्रेसले।
हजुर।
तर मैले आउने बित्तिकै मैले प्रण के गर्दा चाहिँ म पार्टीको पहिला म आउनुभन्दा पहिले 47,000 रुपियाँ घरबाट ड्यु थियो हेर्नुहोस्। त्यसै बिरालाले पाठा सारा जसरी एउटा कोठामा हामीले पार्टी कार्यालय सार्नु पर्थ्यो, भवन बनाएँ, भवन बनाएपछि उद्घाटन गरेँ, उद्घाटन गरिसकेपछि माथिल्लो तलमा अहिले बजेट आयो, बजेट आइसकेपछि सांसद कोषको बजेट हालियो।
हजुर।
तर अहिले के प्रचार गरिँदैछ, यो त सांसद कोषले बनाएको घर हो। यो खालको मानसिकता क्या, यो खालको हामी
भनेपछि काम तपाईँले गर्नु, जस अरू कसैले खायो भन्ने हो,
जस खान आफ्नो ठाउँमा त, तर मलाई जससँग लेनदेन भयो नि त। म भवन बनाउँछु भनेर आएको छु,
जे वास्तविकता हो त्यो भनिदिनु पऱ्यो भन्ने हो।
मैले पार्टी कार्यालय बनाउँछु भनेर मैले घोषणा गरेको छ नि त। मैले भनेको छैन, मैले बनाएको छु भनेर पनि भनेको छैन, मैले त्यहाँ व्यक्तिगत नाम पनि टाँसेको छैन। तर के हो चाहिँ भवन बनिसकेर उद्घाटन सेवा त अहिले हाम्रो मान्य प्रधानमन्त्री तथा पार्टी सभापतिले उद्घाटन गरेको सबै संलग्न छ। तर त्यसको बावजुद हाम्रा केही साथीहरू कति कुण्ठा छ भन्ने कुरो यहाँबाट यो समाज कस्तो पनि छ भन्ने कुरो त्यहाँबाट थाहा पाउन सकिन्छ कि अब पार्टी भवन उद्घाटनसम्म म क्षेत्रीय सभापतिको उसमा कार्य समितिले गरिसक्यो। अब अहिले आएर म के सुन्दैछु के मान्छेहरूले त सांसद कोषबाट बनायो, सांसद कोषबाट बनाएन मैले भनेकै छैन नि, सांसद कोष माथिबाट बन्यो, उद्घाटनसम्मको त्यहाँदेखि क्षेत्रीय सभापतिले मागेर बनायो, जसरी तसरी बनाएको छ, सबैसँग हातजोड गरेर मागेर बनाएको भवन हो। ल मैले पनि मेरो घरबाट पुरा हालेको छैन, मैले पनि एउटा 20,100 रुपियाँ मात्रै हालेको हुँ, पैसा त मैले 20,100 हालेको छु, मैले धेरै मैले सबै घर बनाएको छैन। तर के सबैले के भन्छ यो केही गर्छ यो भाइले भनेर मलाई सबैले पूर्ण रूपमा कतिपय नन पोलिटिसियनले पैसा त्यहाँ दिनुभएको छ यार, विपक्षीले मलाई त्यहाँ चाहिँ इँटा दिनुभएको छ, विपक्षीले त्यहाँ चाहिँ मलाई त्यहाँ सिमेन्ट दिनुभएको छ।
हो,
तर के भन्छ
किनभने त्यो टिकापुरको विकासका लागि केही गर्नुपर्छ र गर्छ भन्ने एउटा आशा पलाएको थियो।
टिकापुर विकास काङ्ग्रेसको यो यत्रो विशाल पार्टीको एउटा क्षेत्र नम्बर 1मा त्यो पनि एउटा यत्रो एउटा अर्बन एरियामा यत्रो हाम्रो बजारमा नेपाली काङ्ग्रेसको पार्टी कार्यालय त भवनै नहुने त बिरालोले पाठा सारे जसरी अब पार्टी सार्नु भन्दा योभन्दा दुर्भाग्य के हुन्छ, लाजमर्दो कुरा के हुन्छ। आज कम्तीमा हामी चोक चौरामा झगडा गर्नु पर्दैन नि त, पार्टी कार्यालयमा जाने, मजाले बस्ने ठाउँ बनाएको छ, जहाँ झगडा गर्ने, छलफल गर्ने, बहस गर्ने, पार्टीलाई निचोड लगाउने ठाउँ थियो। हिजोसम्म त हेर्नुहोस् म आउनुभन्दा एउटा कोठामा पार्टी कार्यालय थियो, तर मूल्याङ्कन गर्ने बेला केही साथीहरू ठिक छ, सबैको सोच त त्यस्तो नहोला, तर मैले कहिलेकाहीँ अब अस्ति पनि मलाई एकजनाले साथीले भन्नुभयो होइन माथि त सांसद कोषले बनाएको, सांसद कोषले पैसा बनाएको त सांसद 74 सालमा जितिसकेपछि बनाएको कोष हो। त्यस कारण मेरो भनाइको चाहिँ हामी आग्रह पूर्वाग्रह धेरै छौँ कि यहाँ आग्रह पूर्व त्यसपछि पार्टी मिलेन मिलेन हामी द्वन्द्वमा छौँ। त्यसपछि अब म अलिकति छुच्चो टाइपको मान्छे छु, म त सहनै सहन्न नि, म किनभने म हस्पिटल जागिर छोडेर अगाडिको मेडिकल छोडेर सबै कुरा त्याग गरेर म कसको घरमा जाँदाखेरि श्रीमती छोराछोरी र इष्टमित्रले भएको जागिर छोडोस् भन्ने कसको कल्पना आउँछ। तर मैले परिकल्पना के गरेँ चाहिँ म यहाँ जाने पार्टीसँग आबद्ध छु, मलाई यसैमा त मलाई इच्छा छ, मैले यहीँबाट पर्फर्मेन्स देखाउनुपर्छ, समाजको योगदान गर्नुपर्छ भनेर बेरोजगार बसेका मान्छे मैले बेरोजगार बसेर पनि मैले कहीँ बदनाम गरेको छु भने भन्नु पऱ्यो, यो पिरियडमा पनि मैले कहीँ पैसा उठाएर कहीँ पार्टीको नाममा उठाएर बदनाम गरेको छु भने भन्नु पऱ्यो होइन।
भनेपछि तपाईँ विभिन्न विगतका दिनहरूदेखि आफ्नो त्याग, तपस्या र बलिदानी गर्दै आउनुभएको छ। अब तपाईँको पार्टीप्रतिको एउटा चाहिँ आगामी चुनावी रणनीति, अब त नजिकै चुनावहरू आउँदैछन् होइन, चुनावी रणनीतिमा तपाईँको व्यक्तिगत धारणा के छ?
चुनाव यस्तो हुन्छ, अब आम चुनाव हेर्नुहोस्, म पार्टीको कार्यकर्ता हुँ, लगानी गरेको कार्यकर्ता हुँ। फेरि म त्यो हिजोको जस्तो व्यापारी त्यसै अवसर पाएको बेलामा, पार्टीको अवसर पाएको बेला मेरा केटाकेटी हुर्काउनु छ, मेरो व्यवसाय चलाउनु छ भनेर मैले पद छोडेको मान्छे होइन म। र म कुनै यो भर्खरै आएर त्यो पार्टीमा त्यो चाहिँ म अवसर पाएर त्यो टपटुया तरिकाले लागेको मान्छे पनि होइन। मैले तपाईँलाई अघि नै पनि भनेँ, म अनवरत 47 सालदेखि अनवरत म यो पार्टीमा लागेको कार्यकर्ता हुँ। त्यस कारणले मलाई यो पार्टीले सधैँ जितोस् भन्ने मेरो कामना हुन्छ, किनभने म जिताउने पक्षमा छु। र अर्को
भनेपछि यो मैले व्यक्तिगत रूपमा भनिरहँदा जिताउन त तपाईँले लाग्नुहुन्छ र काङ्ग्रेस पार्टी काङ्ग्रेसका लागि तपाईँले एकदमै ठुलो योगदान दिनुभएको छ, त्यागी एउटा नेताको रूपमा तपाईँ उदाउनु भएको छ। मैले भन्न खोजेको के हो भने स्थानीय चुनाव या प्रदेश चुनाव र यो हाम्रो चाहिँ प्रतिनिधि सभाको चुनावमा तपाईँको उम्मेदवारी हुन्छ कि हुँदैन भन्ने विषयमा मैले प्रश्न पार्न खोजेँ।
ए उम्मेदवारी यस्तो हो, अब मैले अघिल्लो 13 महाधिवेशनमा आइसकेपछि मैले त्याग गरेँ। मैले के त्याग गरेँ भने म पार्टी मिलाउनुपर्छ, त्यस कारण मैले उम्मेदवारी दिनुहुन्न भनेर मैले कुनै पदमा पनि उम्मेदवारी दिएन। मैले हालाकि उसलाई मेयर उपमेयरको नाम अथवा वडा अध्यक्षको नाम मैले आफै सिफारिस गरेको हुँ। सबैलाई हामीले त्यहाँ काठमाडौँ लगेर गयौँ, हामीले भने जस्तो अनुसार भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर के चाहिँ अघिल्लो पटक मैले जान उम्मेदवारी दिँदैन, मैले प्रदेशमा पनि उम्मेदवारी दिएन र मैले स्थानीय तहमा पनि उम्मेदवारी दिएन। तर म यसपटक म मेयरको उम्मेदवार हुँ म, होइन, किनभने मैले मसँग त्यसको पनि तर्क छ। म कुनै यो हावादारी तरिकाले म मेयर हुँ म त्यो भन्दै हिँड्ने मान्छे होइन भन्ने भए त म अघिल्लो पटकसम्म भन्थेँ, झन् अघिल्लो पटक भन्थेँ। 54 सालमा उपमेयरको उम्मेदवार त म पनि हुँ दावेदार 54 सालमा। तर के भन्छ सबैले उमेर काँचो छ यताउता छ भन्नुभयो। अब त परिपक्व भयौँ होला जस्तो लाग्छ मलाई, किनभने अब उमेर पनि 49-50 भइसक्यो।
र मैले भनेको के हो मात्र भनेपछि मसँग भएका नेताहरू जस्तो लाई मैले आदर्श माने उहाँहरू नेताहरूको पनि एउटा रिटायर लाइफ भइरहेछ, उहाँहरूले प्रतिस्पर्धा गर्ने ठाउँ अब स्थानीय तहमा छैन। उहाँहरूले अब प्रदेश सङ्घीयमा उहाँहरूले प्रतिस्पर्धा गर्ने हो। त्यसपछिको सेकेन्ड पाटोमा म क्षेत्रीय सभापति भइसकेको कारणले र त्यसपछिको दाबीदार मै हुँ। किनभने
भनेपछि नेपाली काङ्ग्रेसको टिकापुरको मेयरको रूपमा अब उदाउनुहुन्छ।
कसैले होइन उदाउने होइन, पार्टीले अब यो पार्टी विशाल पार्टी हो, विशाल पार्टीमा सयौँको इच्छा आकाङ्क्षा छ, त्यो म कसैले इच्छा आकाङ्क्षा राख्न पाउँदैन भन्दैन म, तर सिस्टमेटिक हेर्नुहोस् र छातीमा हात राखेर के सोध्नु पऱ्यो भनेपछि भुवन अधिकारी कहिलेदेखि लागेको हो र कहाँको उसको हैसियत कति हो, के के हो, कसले पाउँछ कि पाउँदैन, पाउनु पर्ने भएपछि भुवन अधिकारीले ल यसबाट पाउनुपर्छ भन्दाखेरि यहाँको मान्छेहरूको कार्यकर्ताको भावना के म प्रति आग्रह कुरा नभएपछि त सिधै मलाई उहाँहरूले भन्दा के बिग्रिन्छ त? म पनि त यहाँको यही समाजको मान्छे हुँ।
भनेपछि नेपाली काङ्ग्रेसले तपाईँले उम्मेदवारको टिकट दियो अनि तपाईँले पाउनुभयो र तपाईँको एउटा चाहिँ चुनावी मैदानमा तपाईँ जानुभयो भने नेपाली काङ्ग्रेसको जित र भुवनेश्वर अधिकारीको जित हुने सम्भावना कतिको छ?
यस्तो हुन्छ, मैले किनभने मैले तपाईँलाई सुरुदेखि भने म 47 सालदेखि म निरन्तर म जनताको माझमा म बसेको कार्यकर्ता हो। म प्रत्येकको घर घर गर्छु। म टिका अस्पतालमा काम 7-8 वर्ष गर्दाखेरि मैले हस्पिटलमा त सेवा गरेन, प्रत्येकको घरमा घरमा मैले अधिकांश घरमा मैले सलाइन पानी चढाएको छु। हालाकि शुल्क लिएँ होला त्यो आफ्नो ठाउँ छ, शुल्क पनि मैले न्यून शुल्क कति बेला मैले निःशुल्क गरेको छु र त्यो सबैलाई जगजाहेर छ। म अधिकांश घरमा गएर सेवा गरेको छु। एक दोस्रो कुरा चाहिँ म 60 सालदेखि पत्रकारिता पनि गर्दैछु। पत्रकारिता मार्फत पनि मैले धेरै द्वन्द्वमा मैले द्वन्द्व पीडितहरूलाई मलम लगाउने गरी मैले कलम चलाएको छु। अहिले पनि म सामाजिकमा उसमा काममा म सहभागी छु। म प्रत्येकको घरमा घरमा मर्दा पर्दा होस्, विवाह व्रतमा नहोस्, म प्रत्येकको घर घरमा म छप्पा छप्पा म पाइला चालेको छु र उहाँहरूकोसँग दुःख सुखमा साथी छु। त्यस कारणले यदि साँच्चीकै पार्टीका साथीहरू मसँग एकदम पूर्वाग्रही भएनन् भनेपछि उहाँहरूले नितान्त भुवनले पनि एकचोटि अवसर पाउँदाखेरि राम्रै हुन्छ भन्ने खालको सन्देश दिनका लागि पनि मेरो नाम उहाँहरूले उच्चारण गर्न आवश्यक छ। अब मेरो श्रीमती, मेरो बुवाले मेरो छोरो त्यहाँदेखि मेयर लड्नुपर्छ हुन्छ भने त भएन नि त, भएन। किनभने मास पार्टी हो, मास पार्टीमा साथीको पार्टीकै साथीहरूले ल यसपल्ट भुवनलाई अवसर दिउँ भनेपछि त्यो पनि एकदमै राम्रो स्वागत र एउटा राम्रो सन्देश पनि जान्छ नि।
स्वागत योग्य छ।
किनभने एउटा खटेको कार्यकर्ता सबै कुरा त्याग तपस्या गरेर आएको छ, त्यसपछि अनवरत लागेको छ। म फेरि अर्को कुरा दावाका साथ अधिकांश हाम्रा 80% जो चाहिँ नेताहरू अहिले छन् उहाँहरू कहीँ न कहीँ त अन्तर्घातमा उहाँहरू मुछिनु भएको छ। कहिले सङ्घ संस्थाको चुनावमा मुछिनुहोस्, कहीँ चुनावमा मुछियोस्, हरेक चुनावमा कहीँ न कहीँ मुछिएको अवस्था छ। तर म मात्र बाहेक म जस्ता केही कार्यकर्ता मात्र यस्तो बचेका छौँ, अन्तर्घातको दाग नलागेको मान्छेहरू बचेका छौँ। हामी स्वच्छ छवि बचाएर बचेको छौँ। होला मेरो अब म स्वच्छ छवि त भनिराख्दाखेरि अरूले पनि मूल्याङ्कन गर्नुपर्ने होला, तर म दावाका साथ भन्छु अब यदि म त मैले यहाँ भनेको छु म स्वच्छ छवि छु भनेर, तर यहाँ तपाईँले कुनै दिन त्यस्तो दाबी भएका मान्छे मेरो छवि बिग्रेको छ भनेपछि रेडियोबाट अथवा तपाईँको यो टेलिभिजनबाट बोल्दा पनि मलाई के असर पर्दैन। किनभने मैले भनिहालेँ म कुनै सङ्घ संस्थामा बसेकै छैन, म कहीँ काम गरेकै छैन। किनभने म जहिले पनि एउटा पद एउटा व्यक्ति भन्ने मान्छे हुँ। त्यस कारणले अहिले मैले पार्टीमा छैन, पार्टीको उसबाट म नेतृत्वबाट अहिले बाहिर बसेको अवस्था छ। त्यस कारणले पार्टीलाई बलियो बनाउने भए त वर्षौँ लगानी गरेर आएको एउटा त्यहाँदेखि क्याडरलाई टिकट दियो भने त पार्टीले पनि एउटा त्यहाँदेखि सही रूपमा हिँड्छ र आम कार्यकर्तामा पनि के सन्देश जान्छ भने एक काम गरेपछि खटेपछि पाइन्छ र त्यसरी जनतामा पनि के भन्छ भने ठिकै छ यो मान्छेले यत्रो लगानी गरेको छ, समाजको काम गरेको छ, यो मान्छेलाई जिताउँदाखेरि राम्रो सन्देश जान्छ भने जनताले पनि भोट हाल्ने वातावरण हुन्छ। जनतालाई भोट हाल्ने वातावरण बनाउने कि खालि अर्काको सबैको पार्टीको कार्यकर्ताको समय खर्च गर्ने भन्ने कुरा यहाँको पार्टीको उसको हातको कुरा हो, मेरो हातको कुरा भएन।
हवस्, धन्यवाद। आफ्नो अमूल्य समय दिएर हाम्रो स्टुडियोमा आएर केही कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद छ एके भाइ, तपाईँले अब हामीलाई जो अवसर दिनुभएको छ, टेलिभिजन चलाउनु भएको छ, यसको प्रगतिको कामना गर्न चाहन्छु। यो संसार यो टिकापुरको लागि एउटा विरत छ, त्यस कारणले यसको पनि भविष्य उज्जवल कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो कार्यक्रममा विशिष्ट व्यक्तित्व हुनुहुन्थ्यो जो टिकापुर क्षेत्रमा लामो समयदेखि पत्रकारिता एवं राजनीतिक जीवन बिताउनुभएका एकजना आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो भुवनेश्वर अधिकारीजी। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँले यो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र तपाईँलाई लागेका राजनीतिक जिज्ञासाहरू पनि यो कमेन्ट बक्समा लेखेर आगामी कार्यक्रमका प्रस्तुतिमा तपाईँका कमेन्टहरू हामीले प्रस्तुति गर्न पाऊँ भन्ने आशा गरेको छु। र आजको यो कार्यक्रम संयोजनबाट हाम्रा जनकराज तिमिल्सिनालाई धन्यवाद दिँदै म यज्ञराज सिंहखडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
नमस्कार।